यो पूर्व गृहमन्त्रीहरूको नेपालमा अलिकति इतिहास कोट्याएर हेऱ्यो भने बडो दुःख लाग्दो अवस्थामा छ। यो गोविन्द राज जोशीदेखि अहिले रवि लामिछानेसम्म आइपुग्दा 6 जना पूर्व गृहमन्त्री जेल पुगिसके। विवादमा नफसेको र आरोप नलागेको त कुनै पनि गृहमन्त्री छैन। यो 47 साल यताका गृहमन्त्रीहरू यो अवस्थामा किन फसेका छन्, जबकि गृह मन्त्रालय भनेको त थप आफै अनुशासित हुनुपर्ने, एउटा नीति सिकाउनु पर्ने, नैतिकता सिकाउनु पर्ने ठाउँमा बसेका गृहमन्त्रीहरूको यो हविगत किन सर?
यो तपाईँले ठिकै प्रश्न उठाउनु। मलाई के लाग्छ भने यो गृहमन्त्री होइन, तपाईँ प्रधानमन्त्री बहुदल आएपछि यताका प्रधानमन्त्रीको चरित्र हेर्नुहोस्, कम बेसी मात्रै हो,
पात्र पनि त्यही घुमी फेरि रुम्जाटार छ,
पात्र पनि तिनै आएका छन्। अब कम बेसी हो, सबै भ्रष्टाचारमा गनाएका छन्। प्रधानमन्त्री नै त्यो भएपछि गृहमन्त्री पनि त्यहाँ जानुभन्दा पहिले नै के दिमाग बनाएर आएको छ भने त्यहाँ गएपछि कमाइन्छ, त्यो दिमाग बनाएरै आएको छ।
भनेको गृहमन्त्री पद भनेको अहिलेको राजनीतिक वृत्तको मनोविज्ञानमा कमाउने पद हो, त्यो
कमाउने राम्रो थलो। किन प्रधानमन्त्रीको चाहिँ योजना बनाएर ठुल्ठुला योजनामा जाने स्थिति मात्रै प्रधानमन्त्रीको भयो। अब यहाँ त के छ भने गृह मन्त्रालयमा त पक्रे पनि पैसा, छोडे पनि पैसा, त्यो फटाइ नै गर्न थालेपछि
जे गरे यता फर्के पनि पैसा, उता फर्के पनि पैसा।
जता मान्छे पक्राउ गर्नु पऱ्यो, विभिन्नको स्रोत आउँछ, त्यहाँ पनि पैसा लिन्छन्, अनि छोड्नु पऱ्यो फेरि पैसा आउँछ, फेरि पैसा आउँछ। यो कमाउने राजस्वको पैसा खाने होइन, पब्लिकको पैसा खाने हो गृह मन्त्रालय।
भनेको रवि लामिछानेको रहर पनि त्यसै कारणले गर्दा गृहमन्त्री थियो।
अनि मलाई रविको लामिछाने मलाई पनि पहिले त्यही लाग्थ्यो, त्योभन्दा अलिक फरक के रहेछ उनको भने उनको चाहिँ गृहमा आइसकेपछि यो सहकारीको पैसा जो खाएको छ त्यसको प्रमाण छिपाउने हो, मुख्य कुरो चाहिँ प्रमाण छिपाउने हो। दोस्रो कुरो चाहिँ पैसा कमाउने। मलाई पहिले चाहिँ के लाग्थ्यो भने पैसा कमाउनको निम्ति आयो भने यो पछि जम्मै यो जुन खेल देखियो, खेलमा उनी गृहमन्त्री हुइन्जेलसम्म सहकारीमा रवि लामिछाने पैसा लियो भन्ने आधार पुलिसले कोट्याउँदै कोट्याएन, बरु उल्टै पछाडि उभिएर आइजीले हात हल्लाएर उहाँको केही पनि छैन भनेर हल्लाए।
सरकारी वकिलदेखि तत्कालीन जो प्रहरी प्रमुख र महान्यायाधिवक्ताकै रिपोर्टिङका आधारमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा उभिएर रवि लामिछानेलाई क्लिन चिट दिएको होइन त?
हो भन्छ प्रधानमन्त्रीले दिए त र त्योभन्दा पहिले त आइजीले नै भन्यो भन्छ उहाँको रिपोर्ट छैन। त्यो भने के हो भने उनी गृहमन्त्री नभएको भए त त्यो आइजीले बोल्दैन थियो नि त्यसरी। उनले मैले अहिले भन्न खोजेको चाहिँ अब रवि यहाँ आउनुको पहिलो मकसद भनेको प्रमाण, पैसा खाएको पैसा छिपाउनु, प्रमाण लुकाउनु हो।
नष्ट गर्नु
त्यो लुकाउनुको निम्ति उनी अगाडि आए र उनी हुइन्जेलसम्म त्यो कुरो उठेन पनि। जब उनी गृह मन्त्रालयबाट हट्ने बित्तिकै यो कुरोहरू चर्चामा आयो, त्यो आफ्नो ठाउँमा छ। म चाहिँ अब जहाँसम्म गृहमन्त्री भन्यो भने अघि पनि भने प्रधानमन्त्री नै खन्चुवा प्रवृत्तिको आउँछ भन्ने कुरो बुझिसकेपछि गृहमन्त्री पनि त्यसको निम्ति के कम ठाउँ त उसले देखेकै छ।
उसलाई सहयोगी पात्र नै गृहमन्त्री आउने हो।
म चाहिँ अब मलाई कस्तो लाग्छ भने एउटा उपमा भन्छ, मनमोहनजी प्रधानमन्त्री हुँदा म पनि कृषि मन्त्री थिएँ, केपी ओली गृहमन्त्री थिए। अब मनमोहनजीले लपन छप्पन गरेर कहीँबाट पनि गुजी मोटो बनाउने काम गरेको मलाई चाहिँ जानकारी छैन। अब प्रधानमन्त्रीले त्यसो नगरेर व्यापारीहरूसँग पनि लपन छप्पनको निम्ति दोस्ती नबनाएको देखेपछि क्याबिनेटलेमा पनि त्यो गतिविधि आएन। तल तल त्यति मात्रै होइन, तल ब्युरोक्रेसीमा पनि त्यो कुरो निमिट्यान्न त भएन, तर घट्यो।
भनेको त्यस्ता ओली अहिले यस्ता ओली कसरी बने त?
हुँदै हुँदै जुन दादागिरी गरेर पैसा कमाउने जुन दादागिरीको जुन एउटा टिम देशभित्र थियो त्यो आफै आतङ्कित भयो। त्यसलाई त्यतिखेर केपी गृहमन्त्री र मनमोहन प्रधानमन्त्री हुँदा एउटा दादाले पनि समातेर पक्रेको थिएन, तर उनीहरू सबै आतङ्कित हुँदै काङ्ग्रेस कहाँ पुगे, हामीलाई मार्यो मार्यो, हामी बस्ने दिएन, खाने दिएन, चल्नै दिएन भनेर आपत्ति गर्न गएपछि काङ्ग्रेसहरू बौलाएर भन्छ सरकार गिराउन अगाडि आए। किन उनीहरूले पनि के देख्यो भने उनीहरूका पनि स्रोत त सुके, जम्मै त पैसाको स्रोत सत्ता र विपक्ष मिलेर खाने चलनमा स्रोत सुकेपछि उनीहरूले पनि हत्तनपत्त सरकार नगिराई भएन। त यसैबाट मैले भन्न खोजेको के हो भने एउटा प्रधानमन्त्री अथवा एउटा मान्छे एउटा नेता मात्रै इमान्दार भइदियो भने त्यो तलसम्म त्यसको ब्युरोक्रेसीमा त्यसको हलचल पर्छ।
भनेको त्यति बेलाको
म चाहिँ जब माथि नेतृत्वैमा चाहिँ आम्दानी आयव्यय नाप्ने खालको नेता पर्यो भने तल सबैदेखि कमाउन लाग्छन्।
भनेको मनमोहनले नेतृत्व गरेको त्यति बेलाको सरकार जो बिचौलिया दलालहरू काङ्ग्रेससँग मिलेर जो बिचौलियागिरी गर्न नपाएपछि तपाईँहरूको सरकार ढालिदिएको हो त्यसो भए?
म चाहिँ होइन, अब त्यो त्यति माथि नै पुग्नुभन्दा पनि उनीहरूलाई के छ भने सत्तामा नहुँदा स्रोत त खुट्टु सुक्यो नि। मैले अघि भने जस्तै अब मनमोहनजीले लपन छपनको कुरो नगरेपछि ब्युरोक्रेसीमा पनि कमाउने स्रोत घट्यो। त्यो स्रोतको केही हिस्सा त काङ्ग्रेसमा पनि जाँदो हो। किन काङ्ग्रेस पनि कस्तो हो भने यो अस्ति एउटा घनश्यामले भने एउटा तुक्का मलाई अहिले पनि मनपर्छ। किन दरबारबाट घुस खाने कुरो काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट एमाले सिक्यो, अनि एमाले र काङ्ग्रेस दुइटै मिलेर माओवादीलाई सिकायौँ भनेर उनले जुन विश्लेषण निकालेका छन् करिब करिब त्यस्तै हो।
काङ्ग्रेसले एमालेलाई सिकायो।
अब त्यो यतापट्टि दरबारमा चाहिँ एमालेको सरकार बन्दाखेरि त्यो यताबाट ब्युरोक्रेसीमा जाने चाहिँ काङ्ग्रेसबाट ले पाउने फाइदा थियो, त्यो पनि सुक्यो। त्यो सुकेपछि अनि उनीहरूलाई जति सक्दो छिटो गिरिजा लगायत त्यसमा त्यो सरकार गिराउन गिरिजा मात्रै होइन कि गणेशमान पनि लागेका थिए अनि भट्टराई पनि लागेका थिए। चाहिँ अब नभए त गणेशमान त त्योभन्दा अलिक भिन्न भएर उभिएको बेलामा गणेशमान त सरकार गिराउन नलाग्नु पर्ने हो। सरकार गिराउन दिनदिनै गाडी लिएर विभिन्नलाई सही गराउन गणेशमान हिँड्या हिँडै गर्थे। मान्छे अब यो निर्णय सही हुन्छ, अदालतले ठिक गर्छ, अदालतको निर्णय मान्नुपर्छ भनेर सम्झाएर हिँड्या हिँडै थिए पहिले नै।